छु, बिहे गर्ने सोचमा छु। धेरै धेरै कुराहरू छ।
ओहो, तपाईँले ठ्याक्कै यो कुरा खोल्नुभयो, बिहे गर्ने सोचमा भन्नुभयो नि तपाईँले।
हजुर।
कोही मनको राजकुमार छानिसक्नु भएको छ कि के छ यसमा? आज खोलिदिनुहोस्, तपाईँले प्याट्टै भनिदिइहाल्नुभयो कि माघी विवाहको लागि हो कि?
होइन, यस्तो मागी त होइन, अब बिहे गर्नुपर्ने टाइम भयो नि त, लेट पनि भइसक्यो।
छोरा मान्छेहरू पनि डराउनुहुन्छ होला,
डराउँछन्
त्यस्तो केही छ तपाईँलाई सम्झना स्वरूप? काहीँ डराउनु भएको छ त्यस्तो?
केटाहरू। मैले दुई तिनजना तर एक्टिङमा डर देखाइदिएको मैले, तर रियलमा म त्यस्तो छैन।
ए,
म एकदम सफ्ट मान्छे हो, कसैलाई नराम्रो गर्दा पनि भन्दिनँ, नराम्रो नि भन्दा नि भन्दिनँ, नराम्रोलाई पनि राम्रै भन्छु, तर अति नै नराम्रो चाहिँ त नराम्रै होस् भन्छु होइन।
त्यसो गर्दा फेरि अरूको चित्त दुख्न सक्छ नि फेरि, होइन?
चित्त दुख्दो रहेछ होइन, तर म त्यसरी राम्रो मान्छेलाई चाहिँ एकदम साथ सपोर्ट दिने मान्छे हो म।
साथ र सपोर्ट दिने मान्छे,
एकदमै मैले आत्मादेखि नै धेरैलाई सपोर्ट गरेको छु, तर मैले सपोर्ट गरेका मान्छेले चाहिँ फेरि मेरो खुट्टा तानिरहेको हुन्छ सबैले। अब कमेन्ट गर्न भन्न सजिलो छ क्या, हामीलाई काम गर्न कस्तो गाह्रो छ।
बजेट हुँदैन है, बजेट नभएर।
अब हामीलाई सरकारले हल राम्रो हल बनाइदियो भने होइन, आफू यस्तो दुःख, अब मै भनौँ न, अब स्पोन्सर खोज्न हिँड्ने कि म प्र्याक्टिस गर्ने कि ट्रेनिङ गर्ने कि भन्नु न, भ्याउँदै भ्याउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै आफैले गर्दाखेरि धेरै नै गाह्रो हुन्छ। यति बनाउनु त कति दुःख गरेँ होला मैले।
तपाईँ एउटा महिला हुनुहुन्छ होइन, यो महिला भएर यो सङ्घर्ष गर्दाखेरिको त्यो बेलाको दुःख र अहिले आएर सम्झिँदा चाहिँ कस्तो हुँदो रहेछ खासै मनमा?
अब मलाई हर्क किन मनपर्छ भने ऊ भनेको एउटा युके लाउरेको छोरा हो होइन। अब उसले भ्रष्टाचार गर्दैन, किनभने ऊ सम्पत्ति टन्नै भएको मान्छे हो होइन। ऊ आफ्नो एकदम मेहनत गर्छ, ऊ आफू एउटा मेयर जस्तो मान्छे, ढुङ्गा पनि बोकेर हिँडिरहेको हुनुहुन्छ।
पहिला चाहिँ मेयर हुन्थ्यो, अहिले चाहिँ सांसद हुनुहुन्छ माननीय।
सांसद अहिले त माननीय, सरी माननीय हुनुभएको छ होइन। राम्रो मलाई त मनपर्छ, त्यत्रो हजारौँ लाखौँ बिरुवाहरू रोपेको छ, घर घरमा धारो पुर्याएको छ, खटेको खटे काममा हिँड्या हिँडै दौड्या दौडे हुनुहुन्छ, मेहनत गर्नुहुन्छ होइन। अलिकति उहाँको
सँग चर्चित रेस्लर, महिला रेस्लर हुनुहुन्छ भगवती खड्का, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै।
के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ अब त्यही प्रोग्राम गर्दैछु पोखरामा, रारामा, सिन्धुलीमा र काठमाडौँमा। अनि यही यसकै लागि नै अब स्पोन्सर यताउति दौडाधुप त्यहीमै व्यस्त छु।
अहिले पछिल्लो समय रविन्द्र ढाँटको गेम पनि हेर्नुभयो होला यहाँले, तपाईँको त प्रिय भाइ पनि हुनुहुन्छ होइन, कस्तो लाग्यो उहाँको गेम हेर्दाखेरि चाहिँ यसपालि चाहिँ?
हजुर, हेरेँ। हजुर। मलाई चाहिँ एकदम भाइप्रति एकदमै प्राउड फिल हुन्छ, किनभने एउटा बझाङ जस्तो एउटा विकट ठाउँबाट होइन, अब त्यहाँ इन्डिया गएर त्यहाँ चाहिँ अब मजदुर काम गरेर उसले चाहिँ एउटा अब खेललाई चाहिँ एउटा प्यासन दिएर चाहिँ अगाडि बढ्यो, मेहनत गर्यो र सफल भयो क्या। त्यही भएर चाहिँ एकदम प्राउड फिल हुन्छ र उसले चाहिँ अब विश्वमै नाम नेपालको झन्डा फरफराएको छ, एकदमै प्राउड फिल भइरहेछ। मलाई एकदमै मनपर्छ। मैले एकचोटि भेटेको थिएँ उहाँलाई, अनि उहाँको र मेरो सङ्घर्षको कहानी पनि उस्तै उस्तै मिल्छ क्या। जस्तो उहाँले अब एउटा बझाङबाट गएर एउटा अब वर्ल्डलाई चिनाइरहनु भयो जस्तै म पनि एउटा रामेछाप जस्तै एउटा विकट ठाउँबाट आएर चाहिँ अब धेरै सङ्घर्ष गर्दा गर्दा आज चाहिँ अब नेपालको पहिलो रेस्लर भएर एउटा ट्याग पाएको छु होइन, राष्ट्रपति सम्मानित हुने कुरादेखि लिएर होइन। अनि अहिले अब सगरमाथामा अमेरिकनलाई जितेर, तिलिचो तालमा जितेर चाहिँ मैले दुईटामा विश्व रेकर्ड कायम गरेको छु र यहाँसम्म पुग्नको लागि मैले धेरै चुनौतीहरू खेप्दै यहाँ पुगेँ। त्यस्तै उहाँले पनि त्यस्तै एकदम धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको छ। एकदमै खुसी लाग्छ भाइलाई, अझै पनि शुभकामना छ।
जस्तो रविन्द्र ढाँटको गेम भनौँ अथवा उहाँको जुन जहाँबाट आउनुभएछ होइन, त्यस्तो विकट ठाउँबाट आएर जसरी अहिले पछिल्लो समय खेलमा एमएमएमा अहिले जुन चर्चा परिचर्चा पाइराख्नु भएको छ नि, तपाईँले आफ्नो जीवन पनि त्यस्तै दुःखमय नै काट्नु भएको थियो त्यो बेला कि के हो खास?
हजुर हजुर।
तपाईँले अलिकति भावुक हुनुभयो त्यो कुराहरू सम्झिँदा तपाईँ हो?
मैले रविन्द्र र म उस्तै उस्तै नै हो। उहाँले पनि अब त्यहाँ अर्काको देशमा गएर होइन, अब अर्काको काम गरेर जुन सिक्नु भयो जस्तै म पनि रामेछापबाट आएर अब एउटा रोटी खाएर एक हप्तासम्म भोकै बसेको म होइन।
एउटा रोटी खाएर
हजुर, पैसा थिएन। अब त्यसपछि कलेजमा पढ्दा त्यस्तै गाह्रो हुन्थ्यो। अब पछि एकजना दिदी स्वस्तिका दिदीले, म पद्मकन्या क्याम्पस पढ्थेँ, सोभी सभापति स्वस्तिका दिदीले चाहिँ मलाई अब भाडासाडा तिर्न सबै सपोर्ट गर्नुभयो खानाको लागि होइन। अनि त्यसरी चाहिँ अब उहाँले खेलकुदमा पठाउनु भयो, वेट लिफ्टिङमा पठाउनु भयो। वेट लिफ्टिङ सिकेको 3.5 महिनामै मैले 135 केजी उठाएँ क्या, थर्ड मेडल जितेँ। अनि त्यसपछि भारोत्तोलन खेलाडी भनेर चर्चामा आएँ क्या म। अनि त्यसको लगत्तै सिआरबिटीहरू बनाउन थालेँ, एल्बम निकालेँ, गीतबाट पनि राम्रै पैसा कमाएँ मैले त्यो बेलामा। सिडी भयङ्कर बिक्थ्यो त्यो टाइममा। अनि त्यसरी नै म बल्ल बल्ल सङ्घर्ष गर्दा गर्दा यहाँ पुगेँ हो नि त। तर बिचमा त धेरै चुनौतीहरू खेप्नु पऱ्यो नि।
तपाईँले अस्ति एमएमए जुन रविन्द्र ढाँटको भन्नुभयो नि, त्यो हेर्नुभयो तपाईँले?
त्यस्तै उहाँले पनि।
अब सेमी फाइनल हुँदैछ छिट्टै होइन चाइनामा, जुन त्यो अस्ति चाइनामा भएको गेममा तपाईँले के देख्नुभयो त्यसमा?
हजुर
सेकेन्ड राउन्डमै जसरी उहाँले नकआउट हान्ने एक प्रकारले हेर्ने हो भने त्यही भयो, सेकेन्ड राउन्डमै फाइनल रिजल्ट पनि आइहालेको थियो होइन।
हजुर
त्यो कुटाइ छ नि जुन त्यो पन्चिङ हानेको पावर देख्दाखेरि हामी नेपालीहरू चाहिँ कतिपय चाहिँ एकदम मायालु टाइपको हुनुहुन्छ क्या, दुश्मनलाई पनि त्यो कुटेको हेर्न नसक्ने पनि छौँ क्या हामी कतिजना होइन।
हजुर हजुर
हाम्रो दुश्मनलाई पनि माया गर्ने एउटा छौँ क्या हामी, केही मान्छेहरू चाहिँ छौँ।
हो नि हो नि हजुर।
त्यो लाग्दा कस्तो हुँदो रहेछ
अब यस्तो हुन्छ, कस्तो हुन्छ भने त्यो अब उहाँ जस्तो अब हामी विदेशीसँग खेल्छौँ नि, त्यो अटोमेटिकै इनर्जी पावर आउँछ क्या हामी नेपालीमा। हामी त गोर्खाली हो नि त, पहिलादेखि नै एकदम हाम्रो बाउबाजे पुस्ता नै जुधारु टाइपको हो नि त। त्यो भएको कारणले गर्दा विदेशमा जाँदाखेरि चाहिँ त्यो फिलिङ हुन्छ क्या हामी खेलाडीहरूलाई हुन्छ र त्यो उहाँलाई भएको थियो र उहाँलाई यत्रो धेरै नेपालले सपोर्ट गरेको छ, होल नेपालले साथ सपोर्ट विभिन्न देशबाट होइन सबैले साथ सपोर्ट गरेको छ। त्यहाँमाथि अब नेपालको झन्डा त त्यो फर्फर्नु त मैले जसरी जित्छु भने त भित्र आत्मबलै स्ट्रङ भएर उहाँले चाहिँ जित्नुभएको छ। उहाँको फाइट चाहिँ म हेर्छु, यस्तो खतरा लाग्छ कि म हेरिरहेको हुन्छु।
पन्चिङ पावरदेखि लिएर त्यो स्टेमिना होइन।
पन्चिङ पावरहरू, स्टामिना एकदम आफूले आफूलाई एकदम मेन्टेन गर्नुभएको छ एकदमै।
विदेशमा गएर आफ्नो नेपालको झन्डा चाहिँ आफूले जितिसके पश्चात चाहिँ यो काँधमा नेपाली झन्डा जुन लाइन्छ नि, खेलाडीले झन्डा फरफराइन्छ नि, त्यो बेलाको महसुस त एकदमै गर्व हुन्छ होला है।
हजुर हजुर।
जस्तो तपाईँले पनि जापानमा गएर कतिवटा गेम जितेर आउँदाखेरि
म जापानमा जाँदाखेरि अब त्यस्तै अब हाम्रो रेस्लिङमा चाहिँ अलि इन्टरटेनमेन्ट बढी हुन्छ होइन, तर रियालिटी परेको थियो म मेरो चाहिँ। अब त्यो उहाँहरूले भने जस्तो मैले गरिनँ क्या, जस्तो अर्काको देशमा गएपछि तैँले हार्नुपर्छ भन्नु। मेरो नेपाली अब त्यत्रो 200 भन्दा बढी दर्शकहरू आएको छ, हाम्रो नेपाली साथी पुरै प्राउड फिल गरिरहेछ, नेपाल नेपाल भनिरहेछ। मैले हार्ने कुरा त भएन, सबैलाई पावरमा हानिदिएँ क्या मैले। एकजना जापानिजको चाहिँ ढाडमा अलिकति समस्या आएछ, मलाई पछि गाली गर्दै थिएँ, तर त्यो झन् हुटिङले चाहिँ हामीलाई एकदम नेपालीले यस्तो साथ सपोर्ट दियो भने चाहिँ भित्रबाट चाहिँ यस्तो इनर्जी आउँछ क्या, त्यो चाहिँ हुन्छ।
हुटिङले गर्दा पनि धेरै खेलमा फरक पर्छ है।
हुटिङले एकदमै फरक पर्छ।
तपाईँ पनि एमएमए पनि खेल्ने सोचमा त हुनुहुन्न कतै?
मेरो सोच चाहिँ छ, अब भ्याउँदिनँ रेस्लिङलाई नै अब अगाडि नै यसलाई डेभलप गर्दैछु। अझ सोचे जस्तो गर्न पाएको छैन, एउटा राम्रो कभर हल बनाउने अब सोचमा हो। सरकारी जग्गाहरू पनि हेर्दैछु क्या मैले।
सरकारी जग्गामा त नमिल्ला नि होइन कि के हुन्छ?
सरकारी जग्गा नि भाडामा लिएर त चलाउन पाइन्छ हजुर, पैसा तिरेर।
ए भाडामा चाहिँ पाइन्छ,
अनि त्यो हेर्दैछु मैले, अलिकति व्यवस्थित तरिकाले लानु पर्यो भनेर सोचिरहेको छु। अब दर्शकहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ है, जस्ताको टहरोमा के भिडियो यस्तो नि हुन्छ नेपाली रेस्लिङ भनिरहेछ नि त सबैले। अब कमेन्ट गर्न भन्न सजिलो छ क्या, हामीलाई काम गर्न कस्तो गाह्रो छ।
बजेट हुँदैन है, बजेट नभएर।
अब हामीलाई सरकारले हल राम्रो हल बनाइदियो भने होइन, आफू यस्तो दुःख, अब मै भनौँ न, अब स्पोन्सर खोज्न हिँड्ने कि म प्र्याक्टिस गर्ने कि ट्रेनिङ गर्ने कि भन्नु न, भ्याउँदै भ्याउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै आफैले गर्दाखेरि धेरै नै गाह्रो हुन्छ। यति बनाउनु त कति दुःख गरेँ होला मैले।
तपाईँ एउटा महिला हुनुहुन्छ होइन, यो महिला भएर यो सङ्घर्ष गर्दाखेरिको त्यो बेलाको दुःख र अहिले आएर सम्झिँदा चाहिँ कस्तो हुँदो रहेछ खासै मनमा?
अब कस्तो हुन्छ भने पहिला चाहिँ हिमालयन टाइगरसँग मैले रेस्लिङ सिकेँ होइन, अनि पहिलो म्याच चाहिँ एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकन केटीसँग खेलेँ क्या। अनि त्यो अर्घाखाँचीमा खेल्दाखेरि सबैले हुटिङ गरे क्या मलाई, नेपाल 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 भन्ने। त्यो हुटिङले गर्दाखेरि मेरो आत्मबल एकदम स्ट्रङ भयो क्या। अनि मिडियाका साथीहरूले पनि अनि खै त तपाईँ एकजना मात्रै हुनुहुन्छ रेस्लर, अरू पनि ल्याउनु पऱ्यो भन्न थाले कि। अनि त्यसपछि चाहिँ अब झन् अब म झन् केही बन्छु केही गर्छु भन्ने चाहिँ मेरो भयो क्या। अनि हाम्रो अस्मिता जुरेलीसँग मैले हलदार सुन्तलीमा भेटेँ, अनि उसलाई लगेर पार्टनर बनाएँ, अब आफूले पनि सिकाएँ, अब दुईजना भएर पार्टनर भएर सजिलो भयो नि त। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गएँ र अहिले फर्केर हेर्दाखेरि चाहिँ अब हिमालयन टाइगरले एउटा गेम खेलाइदिए नि हुन्थ्यो भन्थेँ नि त। तर अहिले त अब आफै प्रोग्राम अब विभिन्न देश अमेरिकाबाट डब्लुडब्लुईमै खेलेको केटी ल्याएको थिएँ डानी, म उहाँ काला पत्थरमा गएर वर्ल्ड रेकर्ड राख्दा पनि अहिले पनि होली डेट बोलाएको थिएँ, उसले डब्लुडब्लुईमा दुईचोटि खेलेको रेस्लर हो होइन, उसँग गरेँ। अब फेरि अर्को डब्लुडब्लुईको खेलाडी ल्याउने तयार गर्दैछु होइन, त्यसकै तयारीमा छु। र फर्केर हेर्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ धेरै अगाडि बढेको हो। पहिला चाहिँ अब महिलाहरू पनि कोही थिएन, अब अहिले दुई चारजना भए पनि जन्मेका छन्, तिनीहरू सबै मैले नै ल्याएको हो रेस्लिङमा होइन। तर यसलाई अगाडि नै रेस्लिङलाई नै अगाडि बढाउँछु भन्ने मेन्टालिटी भएको चाहिँ त्यति छैनन् क्या। त्यो अब काम पैसा त्यता मात्र ध्यान छ। मलाई चाहिँ फेरि रेस्लिङलाई मात्र डेभलप गरौँ भन्ने छ क्या, मेरो रेस्लिङ बाहेक अरू केही पनि छैन क्या काम, जस्ट रेस्लिङलाई मात्र।
भनेको तपाईँले पेसा रूपले नै हेरेर यही काम गरिराख्नु भयो अहिले रेस्लिङ नै, कि अरू पनि बाहिर केही गर्नु भएको छ?
मैले अहिले टोटल्ली रेस्लिङलाई मात्रै हो मेरो।
मेरो अहिले पनि यहाँ यो मैले अस्ट्रेलियामा प्रोग्राम गर्दै थिएँ, सिडनी र ब्रिस्बेनमा। त्यहाँ सबै तयार गरेर खेलाडीहरू तयार गरेर हल शुद्ध मैले फाइनल गरेर आएको यहाँ। मलाई यहाँ अहिले एउटा सानो समस्या भएको कारणले गर्दाखेरि मैले तत्काल जान नमिलेको हो। र अब मेरो त्यो अहिले फ्री टाइममा चाहिँ मैले 4-5 वटा गेम गर्दैछु। अनि यो सकेर म यो दसैँको लगत्तै अस्ट्रेलिया जान्छु। त्यहाँ पनि प्रोग्राम आयोजना गर्दैछु। अनि बिस्तारै बिस्तारै अरू देशमा पनि गर्ने प्लान गर्दैछु। अनि एउटा मुभी पनि बनाउने सोचमा छु, हल बनाउने सोचमा छु, बिहे गर्ने सोचमा छु। धेरै धेरै कुराहरू छ।
ओहो, तपाईँले ठ्याक्कै यो कुरा खोल्नुभयो, बिहे गर्ने सोचमा भन्नुभयो नि तपाईँले।
हजुर।
कोही मनको राजकुमार छानिसक्नु भएको छ कि के छ यसमा? आज खोलिदिनुहोस्, तपाईँले प्याट्टै भनिदिइहाल्नुभयो कि माघी विवाहको लागि हो कि?
होइन, यस्तो मागी त होइन, अब बिहे गर्नुपर्ने टाइम भयो नि त, लेट पनि भइसक्यो धेरै नै होइन। अब आफू सेटल भएर गर्ने सोच हो मेरो। सेटल अझै केही कामहरू छ, सबै सल्टाएर चाहिँ अनि आनन्दले बिहे
यो काम गर्दा गर्दै फेरि आफ्नो जोवन पनि जाला भन्ने एउटा गीत छ नि होइन?
होइन। जवान जाँदैन, कहाँ जान्छ।
तर उमेरले त भनिन्छ नि वैस पर्खिँदैन, उमेर गइरहन्छ, फर्केको दिन फेरि फर्किँदैन, गएका दिन फेरि फर्किँदैन होइन?
होइन,
कि के हो?
ढिला यदि भयो भने समयले पर्खँदैन, बिति जाने समय त फर्काएर फर्कँदैन।
सबै कुरा चाहिँ समयमै भएको राम्रो पनि भन्छन् नि।
समयमै राम्रो हो। तर मैले भने नि त, जस्तो मलाई म 11मा पढ्दै मेरो बिहे गर्नको लागि घरबाट कुरा आइरहेको थियो। आज मैले बिहे गरेको भए घर परिवार हेर्ने कि मैले क्षेत्रलाई अगाडि बढाउन्थेँ, त्यो सम्भवै थिएन। तर आज मैले दुइटामा रेकर्ड राख्न, वर्ल्ड रेकर्डसम्म त राख्न सकेँ नि त, एक्लै प्रयासले हो। फेरि गभर्मेन्टबाट त्यस्तो साथ सपोर्टै होइन, होइन फुल सपोर्ट छैन, छँदै छैन पनि भन्दिनँ, थोरै थोरै चाहिँ छ, तर फुल त सपोर्ट छैन नि त। तर आफ्नो सङ्घर्षले यहाँ पुगेँ हो नि त म। मेरो एकचोटि डब्लुडब्लुईमा खेल्ने सोच छ।
भनेको अमेरिका।
अबको प्लानिङ भनेको डब्लुडब्लुई हो। अब यहाँ दुई चारवटा गेम गर्छु, मुभी गर्छु, यता हलसल बनाउँछु। अलिक पछि भए पनि जान चाहिँ एकचोटि जान्छु म।
तपाईँलाई हेर्दाखेरि कसैले भन्नुहुन्छ खातेपिते टाइपको कम्पनी हुनुहुन्छ भनेर, त अलिकति अल्गो हाइटी होइन, अलिक ज्याङ्गो होइन, छोरा मान्छे पनि डराउनुहुन्छ होला तपाईँ देखेर त है?
अलि त्यो हाम्रो मलाई यस्तो हजुर।
छोरा मान्छेहरू पनि डराउनुहुन्छ होला।
डराउँछन्
त्यस्तो केही छ तपाईँलाई सम्झना स्वरूप, काहीँ डराउनु भएको छ त्यस्तो?
केटाहरू। मैले दुई तिनजना तर एक्टिङमा डर देखाइदिएको मैले, तर रियलमा म त्यस्तो छैन।
ए
म एकदम सफ्ट मान्छे हो, कसैलाई नराम्रो गर्दा पनि भन्दिनँ, नराम्रो नि भन्दा नि भन्दिनँ, नराम्रोलाई पनि राम्रै भन्छु, तर अति नै नराम्रो चाहिँ त नराम्रै होस् भन्छु होइन।
त्यसो गर्दा फेरि अरूको चित्त दुख्न सक्छ नि फेरि होइन?
चित्त दुख्दो रहेछ होइन, तर म त्यसरी राम्रो मान्छेलाई चाहिँ एकदम साथ सपोर्ट दिने मान्छे हो म।
साथ र सपोर्ट दिने मान्छे।
एकदमै मैले आत्मादेखि नै मैले धेरैलाई सपोर्ट गरेको छु, तर मैले सपोर्ट गरेका मान्छेले चाहिँ फेरि मेरो खुट्टा तानिरहेको हुन्छ क्या, त्यस्तो।
अहिले पछिल्लो समय अस्मिता जुरेली भनिहाल्नुभयो अघि भर्खरै होइन, अस्मिता जुरेली र तपाईँको कहिलेकाहीँ भनाभन पर्छ अरे हो? कहिलेकाहीँ केमा केमा हुन त मिल्ने मान्छेहरू हुन्छ अरे कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ भन्छ नि।
अस्मिता र म दुई तिन महिना बोल्दैनौँ। उनी आफै रिसाउँछिन्, आफै बोल्न आउँछिन्। म चाहिँ फेरि कोही मान्छे बोल्दैन भने फेरि म फलो पनि गर्दिनँ है, मसँग बोल्नै पर्छ भन्ने पनि लाग्दैन क्या, त्यस्तो बानी छ मेरो। माया गर्ने हो, अब मलाई एकदम इग्नोर गर्यो भने अब म फर्केर पनि हेर्दिनँ, नराम्रो गरेर फाइट गर्ने, कुस्ती खेल्ने, झगडा गर्ने त्यो टाइपको छँदा पनि छैन फेरि म।
अस्मिता जुरेली र तपाईँ बिचमा चाहिँ के विषयमा चाहिँ खास कहिलेकाहीँ के त्यो त्यस्तो हुँदो रहेछ केही समयको लागि भन्छ नि,
होइन, अब उनी अलिअलि घमण्ड देखाउँछिन्, मलाई खासै घमण्ड मन पर्दैन, म त जे छ रियालिटी बोल्छु क्या।
तर ऊ पनि घमण्डी छ जस्तो त लाग्दैन नि है?
कहिलेकाहीँ अब त्यही त हो नि, अब एज पनि त हो नि, त्यही भएर कहिलेकाहीँ डिस्कस हुन्छ सामान्य, अनि फेरि आफै बोल्न आइहाल्छिन्, आफै रिसाउँछिन्, आफै बोल्छिन्,
यतो त नर्मल कुरा हो नि, मिल्ने साथीहरूमा त्यो कुनै ठुलो कुरै भएन।
नर्मलै हो। हजुर
अघि भर्खरै भन्नुभयो नि तपाईँले विवाह पनि गर्नु छ भन्नुभयो नि, कहाँको हुनुहुन्छ उहाँ चाहिँ खास?
हजुर। होइन, अब बिहेको त्यो त अहिले भन्न मिल्दैन, बिहे नभएसम्म उहाँको भनेर यसरी खुलाउनु पनि राम्रो होइन कि, के थाहा भोलि नहुन पनि सक्छ नि त, होइन र?
होइन होइन, त्यो त होइन, केही सोच्नु भएको छ कि त्यस्तो भन्नु?
लाइफको ठेगाना जबसम्म पर्मानेन्ट होइन भइसकेपछि चाहिँ ओ मेरो उहाँ मेरो श्रीमान हुनुहुन्छ भनेर भनिहालिन्छ नि, तर गर्ने तयारीमा चाहिँ छु।
ए तयारीमा चाहिँ हुनुहुन्छ। प्रपोज दुईजना मध्ये भइसक्यो, दुईजना नै एकले अर्कालाई प्रपोज गरिसक्नुभयो।
हजुर। त्यो त सामान्य कुरा हो नि,
कसले गर्नुभयो प्रपोज पहिला, तपाईँ कि उहाँले?
उहाँले नै हो।
पहिलोचोटि नै एक्सेप्ट गर्नुभयो कि केही समय लिनुभयो,
मैले अब केही समय टाइम।
टाइम लिनुभयो? पहिला उहाँको बारेमा पुरै खोज तलास गर्नुभयो होला होइन, कस्तो खालके हुनुहुन्छ के, अझै पनि खोज तलास इन्भेस्टिगेसन गरिराख्नु भएको छ।
हजुर। अझै पनि खोज तलास गरिरहेको छु। हो नि, हो नि। यस्तो बिहे गर्नुभन्दा अगाडि नै सचेत हुनु पऱ्यो नि त।
हो,
रोग लाग्नुभन्दा रोग लाग्नु नदिनु बेस हो होइन। फेरि नेपाली ब्रोको जस्तो काण्ड होला भन्ने डर पनि हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरू बुझेर मलाई अध्ययन गरेको मान्छेसँग गर्ने हो नि त बिहे भनेको। त्यसरी हाम फालिहाल्ने होइन।
भनेको तपाईँको आशय चाहिँ विवाह गर्नुभन्दा पहिला नै बरु होइन इन्भेस्टिगेसन गर्ने, खोज तलास के हो कसो हो बुझ्ने,
गर्ने हो नि। अब बिहे गरेर डिभोर्स गरेर बस्नुभन्दा होइन, लाइफ पार्टनर त जिन्दगीभर बाँच्नुपर्छ। त्यो कारणले गर्दाखेरि सबै कुराहरू बुझेर हेरेर सबै थाहा भइसकेपछि मात्र बिहे गर्ने हो नि।
थाहा भएपछि मात्रै बिहे गर्ने। अब तपाईँले कता कता मैले सुनेअनुसार जस एउटा ठुलै नाम चाहिँ मलाई पनि थाहा भएन होइन, WW उसको के अमेरिकाको नै एकदम हलिउडको खत्रै रेस्लर भित्राउँदै हुनुहुन्छ अरे गेममा भन्ने कता कता सुने।
अच्छा, त्यही तयार गर्दैछु त्यसको लागि। अब पेमेन्ट त हो नि,
त्यो सकिन्छ नेपालमा? त्यो उहाँहरूको त बजेट धेरै होला, त्यो बजेटमा काम गर्न सकिन्छ यहाँ नेपालमा?
अब गऱ्यो भने नहुने कुरा केही हुन्न। ल्याउँछु भने एउटा आँट गरेर हिँडिरहेको छु होइन। अब कुरा भइरहेछ, फाइनल अझै डिसिजन आउन बाँकी छ, तर ल्याउन चाहिँ ल्याउँछु।
स्पोन्सर त भयङ्करै चाहिन्छ होला नि त्यसको लागि त। फेरि
स्पोन्सर चाहिन्छ, अलिअलि छ स्पोन्सर, स्पोन्सरै नभएको होइन।
करोड माथि जान्छ कि मुनि नै हुन्छ?
करोड नाग्छ, किनभने अब पोखरामा पनि गर्दैछु, लेक साइडमा, रारातालमा गर्दैछु, सिन्धुलीमा, अनि यहाँ ठमेलको एक्सोमा गर्ने प्लान गरिरहेको छु।
करोड नाग्छ है।
अनि अब 4 ठाउँमा चाहिँ फाइनल भइसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब एकै लटमा चाहिँ सर बाहिरको खेलाडी आउँछ सर।
त्यो करोड क्रस हुने गेम गराउनलाई त धेरै गाह्रो पर्छ होला नि, किनकि अब सरकारको तर्फबाट त सहयोग हुँदैन होइन। त्यसमा के तपाईँहरूले स्पोन्सर फलानुको स्पोन्सर फलानु फलानु भनेर उठाउने हो कि कस्तो हुन्छ खास यो?
मलाई चाहिँ अहिलेसम्म म बाँचिरहेको भनेको चाहिँ नगरपालिका वडाबाट हो होइन। मलाई वडाहरू सबैले सहयोग गरेको छ, नगरपालिकाले पनि थोरै थोरै, त्यस्तो धेरै होइन, अलिअलि अलि सबैले गर्नुभएको छ। अब ब्याङ्कहरूले गरेको छ होइन। स्पेसल मलाई नोबेल ब्याङ्कले एकदमै हेल्प गर्नुभएको छ। अरू अरू ब्याङ्कहरू धेरै छन् होइन। अनि सरकारी निकायहरूबाट पनि थोरै थोरै गर्दै नगरे त भन्न मिल्दैन, तर जुन चाहे जति चाहिँ अझै भएको छैन क्या। तर मेरो गेमको लागि चाहिँ पैसा पुग्छ, ठिक्क मात्र हुन्छ क्या।
ठिक्क हुन्छ,
त्यस्तो सेभिङ, त्यस्तो संस्थालाई फाइदा त्यस्तो छैन, घाटा पनि छैन फाइदा पनि छैन क्या।
घाटा पनि हुँदैन।
अलिअलि चाहिँ थोरै फाइदा चाहिँ हो, त्यो फाइदाले अब संस्था चलाउनु पऱ्यो, आफू चल्नु पऱ्यो होइन। तर त्यस्तो घाटामा चाहिँ अहिलेसम्म गएको छैन म।
अहिलेसम्म धेरै खेलाडीहरू उत्पादन गर्नुभयो नि तपाईँले पनि होइन, महिला विशेष गरी।
मैले 119जना जति केटीहरूलाई सिकाएँ अहिलेसम्म, तर 15-20जना चाहिँ अलि राम्रै खेल्थे, त्यो पनि कता कता पुगे। अनि केटाहरू पनि 43जना जति चाहिँ सिकाएँ।
अहिले चाहिँ तपाईँहरूको गेममा चाहिँ अलिकति के देखेका छौँ भने नि, दर्शकले चाहिँ कमेन्टहरू गर्नुहुँदो रहेछ क्या, त्यही खेलाडीहरू मात्रै भइरहेको भन्ने कुरा पनि सुनिन्छ नि।
हजुर,
कहिलेकाहीँ नयाँ खेलाडीहरूलाई पनि तपाईँहरूले चान्स नदिया हो कि के हो खास?
यस्तो नयाँ खेलाडीहरू होइन चान्स दिएको हो। अब कस्तो हुन्छ भने मान्छेहरू इजी मनी खोज्छ क्या, पैसा कमाउनु मात्र ध्यान जान्छ। रेस्लिङमा त्यस्तो पैसा कमाउने त उनीहरूको परिवारै फ्यामिली नै पाल्ने हिसाबले त कमाइ हुँदैन होइन। अब एउटा गेमबाट 20-25 हजार रुपियाँ कमाउँछ, त्यतिले उनीहरूलाई गाह्रो समस्या हुन्छ, के नै हुन्छ महिनाको 20-25 हजारले होइन। महिनाको पनि गर्न सकेको छैन मैले त, वर्षमा दुईवटा त्यस्तै गर्छु, दुईवटा तिनवटा, कहिले काहीँ अब चारवटा पनि गर्छु, कहिले दुईवटा चाहिँ गर्छु मैले वर्षमा होइन।
वर्षमा दुईवटा।
त्यति चाहिँ म गर्छु। अनि फेरि अब म विदेशतिर पनि दौडिरहेको हुन्छु, बाहिर पनि खेल्न गइरहेको हुन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि अब मान्छेले गेम छोडिदिइहाल्छ क्या, खेल्छन् दुई चारवटा यसो युट्युबमा आउँछ अनि ए भन्छन् छोडिहाल्छ।
किन उहाँहरूले आफ्नो
यस्तो मैले आफूले नै त्यो दिन सकेको छैन क्या, जस्तो उनीहरूलाई रोजगार दिनु पऱ्यो नि त, त्यो सम्भवै भएको छैन। त्यसैको लागि नै म मिहिनेत गर्दैछु क्या। अनि एउटा अब फिल्म पनि बनाउँदैछु क्विन अफ नेपाल होइन, धेरै अगाडि म 5-6 वर्ष
के यसपालि नेगेटिभ गर्नुहुन्छ कि भिलेन खेल्नुहुन्छ कि हिरोइन नै खेल्नुहुन्छ?
होइन, आफै हिरोइन नै खेल्न लाग्यो। हजुर,
भनेको हिरो पनि जाङ्गै चाहिएला नि त तपाईँको लागि अपोजिट त।
मद्रासी टाइपको होइन, हिरो चाहिँ यति यतिको हुन्छ।
ए भनेको स्टोरी त्यही टाइपको छ। कतै हाम्रो
त्यो त होइन होइन हजुर, को
अहिलेको चल्दो बल्दो हुनुहुन्छ नि जितबहादुर दाई,
जितबहादुर कि?
हाम्रो जितु नेपाल दाई, किनकि उहाँले होचे होचे हुनुहुन्छ, त्यही तपाईँले भनेको स्टोरीमा म्याच हुने हो कि?
ए होइन दाइ होइन, होइन डान्सिङ एकदम खतरा गर्नुपर्ने हुन्छ। मैले एउटा भाइ हेरेको छु, नयाँलाई गर्दैछु, नयाँलाई।
ए नयाँलाई डेब्यु गराउँदै हुनुहुन्छ। अब रविन्द्र ढाँटको गेम पनि कुरा भइहाल्यो होइन, के भन्न चाहनुहुन्छ यतिखेर रविन्द्रजीले यो तपाईँको यो भिडियो हेर्नु भएको छ भने, किनकि तपाईँले पहिला धेरैचोटि भेटिसक्नु भएको छ।
भेटेको छु अहिले मैले उहाँलाई, भाइ हाम्रो दुईजनाको उस्तै कहानी रहेछ, मेरो पनि हजुरको जस्तो सेम सङ्घर्ष भनेको, त्यसो भन्दा हो र दिन्छु भन्दै थियो होइन।
ए हो,
अनिखेरि अब उहाँलाई के भन्छु भने उहाँले यति राम्रो काम गर्दै जानुभएको छ, विभिन्न देशमा गएर खेल्नु भएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ र त्यो सङ्घर्ष गर्दा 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 सफल हुनुभएको छ। अझै पनि माथि माथि जानको लागि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
अब फेरि गेम हुँदैछ उहाँको फाइनल, ए सेमी फाइनल। सेमी फाइनलमा चाहिँ उहाँको अस्ट्रेलिया अस्ट्रेलियाको खेलाडी जो एकदमै डेन्जर भनेर आइरहेछ क्या सामाजिक सञ्जालमा, र साथसाथै जो विपक्षी खेलाडीले चाहिँ उहाँलाई टार्गेट गरेर अहिले जुन सामाजिक सञ्जालमा भनिराख्नु भएको छ नि, I will see you on the fight, त्यो टाइपको होइन, इन the fight, त्यही टाइपको आइरहेछ कि उहाँको अभिव्यक्ति।
हजुर,
हेर्नुभयो होला यहाँले,
यादै गरिनँ मैले, अलिअलि क्लिप्सहरू त मैले हेरिरहेको छु, मैले त अलि त्यति सामाजिक सञ्जालमा अलिक त्यति अहिले भएको छैन क्या म।
उहाँले काउन्टर हानिराख्नु भएको छ। फेरि अब यसरी पहिले खोकेपछि त पछि नेपाली होइन बझाङको बाघले अब भयङ्कर चुट्ने हो कि भन्ने कुरो, चुट्या खानालाई उसले धेरै बकबक गरे हो कि भनेर कतिपय हाम्रो नेपाली जनताले
हजुर। होइन होइन, गोर्खाली कहिले हार्दैन क्या, बाहिर गइसकेपछि त हार्ने उ नै हुँदैन क्या सर।
है
जस्तो हामी नेपालमा कहिलेकाहीँ यताउति गेम खेल्दा साथीभाइहरूसँग ल तिमीले जित नि त भनेर छोडिदिन्छौँ, तर बाहिर गइसकेपछि चाहिँ त्यो मनमै हुँदैन क्या। जस्तो मैले पाकिस्तानमा रेस्लिङ खेलेँ, त्यो पाकिस्तानीलाई खेल्नै आउँदो रहेछ, लड्न पनि आउँदैन है, बल पनि छैन।
भनेको नामको मात्र रेस्लर हुनुहुन्थ्यो उहाँ चाहिँ,
पाकिस्तानको। अनि म अब के भन्ने भन्ने क्या, अब फेरि अब यसको पनि नियम हुन्छ नि त रेस्लिङको पनि। अनि त्यसपछि एकैचोटि फाल्दिनु जस्तो लागिरहेको थियो क्या, सानो फुच्ची। अनि फेरि त्यहाँबाट फाइट गरेँ पछि लास्टमा त अनि म आफ्नो हाउभाउ गर्दै थिएँ, फ्याट्टै टोकिदिएर यहाँनिर दाँतै गाडिदिएँ क्या दुइटा, हेरिस नि यहाँ।
टोकी नै दिएको।
अनि म त क्या साइको भएन, झ्याप्पै समाएर पावर बम फालिदिएको माथिबाट, बिचरा 9 दिन उठेन अरे क्या।
ए 9 दिन। यो कतिले आरोप लाउनु हुँदो रहेछ क्या, दर्शकले भन्नुहुन्छ कहिलेकाहीँ तपाईँहरूको रेस्लिङको म्याचहरू फिक्स हुन्छ अरे हो, पहिले कसले जित्ने कसले जित्ने भनेर त्यस्तो हुन्छ,
हजुर। होइन, टिभी सोको लागि चाहिँ फिक्स हुन्छ होइन, तर अब प्रतिस्पर्धा गर्दाखेरि त फिक्स हुँदैन।
कसले जित्छ भनेर थाहा हुँदैन।
अह, थाहा नै हुँदैन। टिभी सो गर्दाखेरि चाहिँ होइन, टिभी सोमा चाहिँ अब त्यो अब गर्छन् होइन, सुटिङ गर्छन्, तर हामी चाहिँ रियलै खेल्छौँ।
साँच्चै हो कि? ए टिभी सो
बाहिर बाहिर जाँदा चाहिँ रियलै पर्छ।
रियली खेल्नुहुन्छ। अब तपाईँले पछिल्लो समय तपाईँको अभिव्यक्तिहरू सुनिरहेको थियो विभिन्न ठाउँमा, राजनीतितिर पनि तपाईँ कहिलेकाहीँ कहिलेकाहीँ आइराख्नुहुन्छ क्या, बोलिरहेको पनि देख्छु होइन,
होइन, बोलेको छैन मैले अहिलेसम्म। यथार्थ भन्नुपर्दा सर, अहिलेसम्म भोटै हालेको छैन मैले।
किन त एउटा जिम्मेवारी नेपाली भएको तपाईँले प्रमाणितै गर्नु भएन त,
एकचोटि पिके, एउटा पिके, पहिला म पद्मकन्या क्याम्पस पढ्थेँ, पिकेमा हुँदा स्वर्गीय स्वस्तिका दिदीलाई मैले एकचोटि भोट हालेको याद छ होइन, त्यो पनि 64 सालमा भर्खरै 11मा पढ्दा। त्यसपछि मैले भोटै हालेको छैन। मलाई अब यस्तो हुन्छ, म प्रायः काठमाडौँमै बस्छु, गाउँ त्यति जाँदिनँ, आफ्नै काममा व्यस्त भइरहेको हुन्छ। अनि राजनीतिमा पहिलादेखि नै त्यो इन्ट्रेस्ट होइन, राजनीतिका मान्छेहरूसँग लिङ्क छ, सर्कल छ, हाई हेलो बोलचाल हुन्छ, अब हामीलाई सपोर्ट गर्नु पऱ्यो भनेर हिँडिन्छ पनि होइन। तर त्यसरी मैले भोट चाहिँ हालेको छैन।
भोट हाल्नु भएको छैन।
छैन छैन।
धरानको मेयर, पूर्व मेयर धरानको हर्क साम्पाङको विषय पनि तपाईँले खुब बयान गरेको सुनेको थिएँ कि कता कता, के छ अहिले अवस्था हर्क साम्पाङजीसँग चाहिँ?
हजुर। होइन, मलाई त सबैले गाली गरिरहेको हुन्छ, मलाई त मनपर्छ, सबै मान्छे मनपर्छ मलाई, के भयो मलाई थाहा छैन, सबै मनपर्छ मलाई।
हो
मलाई कसैले त्यस्तो इगो, मलाई इगो हटाउनेलाई अब पनि मैले मन पराउँछु, हेरिरहेको हुन्छु होइन।
कतै कतै सुनेको कतिको सत्य हो यो चाहिँ मलाई थाहा छैन। हर्क साम्पाङको पार्टीमा जाँदै हुनुहुन्छ अरे तपाईँ पनि भन्ने सुनेको थियो हो,
होइन होइन होइन, राजनीति त म अहिले लाग्दिनँ, मलाई मन पर्दैन।
तर हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नुभएको छ पछिल्लो समय अहिले?
होइन, यस्तो छ, मलाई हर्क किन मनपर्छ भने ऊ भनेको एउटा युके लाउरेको छोरा हो होइन। अब उसले भ्रष्टाचार गर्दैन, किनभने उसँग सम्पत्ति टन्नै भएको मान्छे हो होइन। ऊ आफ्नो एकदम मेहनत गर्छ, ऊ आफू एउटा मेयर जस्तो मान्छे, ढुङ्गा बाटो पनि बोकेर हिँडिरहेको हुनुहुन्छ।
पहिला चाहिँ मेयर हुन्थ्यो, अहिले चाहिँ सांसद हुनुहुन्छ माननीय।
सांसद अहिले त माननीय, सरी माननीय हुनुभएको छ होइन। राम्रो, मलाई त मनपर्छ। त्यत्रो हजारौँ लाखौँ बिरुवाहरू रोपेको छ, घर घरमा धारो पुर्याएको छ, खटेको खटे काममा हिँड्या हिँडै दौड्या दौडे हुनुहुन्छ, मेहनत गर्नुहुन्छ होइन। अलिकति उहाँको एउटा नराम्रो, हुन त हरेक मान्छेको नराम्रो पोइन्ट हुन्छ, तपाईँ हामी सबैको हुन्छ, एउटा न एउटा खराब बानी त हुन्छ। तर उहाँको चाहिँ अलिकति थुक्क थुक्क भन्नुहुन्छ, गीत के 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 गाउनुहुन्छ होइन, त्यो अलिकति कमेडी त देखाइराख्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन। आफ्नो वेटमा बसेर हुन्छ नि, देशलाई, देशको विकास गर्नको लागि चाहिँ एकदमै विकास गर्नुभएको छ, तर स्ट्यान्डमा बसेर चाहिँ काम गर्नु भन्न चाहन्छु क्या।
त्यो केही कुराहरू चाहिँ अलिकति मिलाउनु पर्छ होइन।
तर मलाई राम्रो लाग्छ उहाँले काम गर्नुभएको छ क्या, अरूभन्दा नि काम त हो नि मेन भनेको।
हर्क साम्पाङले जसरी ढुङ्गा बोक्नुहुन्छ नि, तपाईँको त झन् यत्रो ठुलो ज्यान छ, तपाईँले त ट्याङ्करै बोक्नुहुन्छ होला है, दुई तिनवटा एउटै है पहाडै बोक्न सक्नुहुन्छ जस्तो लाग्छ।
म घरको काम सबै गर्छु, कुचो लाउनेदेखि घर परिवार, म एकदम सिम्पल मान्छे हो। किनभने मैले 64 सालमा म 11मा पढ्दा किनेको खाट हो क्या, मेरो खाट, म सुत्ने खाट। स्टिल अहिलेसम्म मैले त्यो खाट चेन्ज गरेको छैन भनेपछि म कति सिम्पल होला होइन।
किन, कारण के हो?
म पैसा नभएको पनि होइन, एउटा खाट किन्नै नसक्ने भएको पनि होइन, तर मलाई यो वाहियातमा खर्च गर्न मन लाग्दैन क्या, त्यो देखाउने गर्ने त्यस्तो स्वभाव लाग्दैन। त्यसमा म आनन्द लिइरहेको छु, राम्रो छ होइन। अस्ति एक दिन चाहिँ भाँचे त तर अनि त्यो काँटीले टोकेर त्यहीँ सुत्छु क्या म। म सिम्पल लिभिङ हाई थिङ्किङ
लड्नु हुँदैन, काँटीले, नर्मल काँटीले ठोकेपछि त फेरि तपाईँ त यत्रो ज्याङ्गो हुनुहुन्छ, प्याट्टै भाँचिएला भरे फेरि गाह्रो पर्ला।
होइन, होइन, म सिम्पल मान्छे हो क्या।
त्यस्तो त्यो देखाउने ओर्ने स्वभाव त्यस्तो
हर्क साम्पाङको श्रमदानहरू गरिरहेको भिडियोहरू आउँछ नि, कस्तो लाग्छ त्यो भिडियोहरू हेर्दा?
राम्रो लाग्छ मलाई एकदम। मैले उहाँलाई
कहिलेकाहीँ लाग्दैन म पनि एक दिन गएर सहयोग गरौँ जस्तो लाग्दैन?
लाग्छ, अब बिस्तारै गरिन्छ। अब म खेललाई मात्र अलिक फोकस गरिरहेको छु अहिले, समय आइहाल्छ नि त्यो पनि।
यसपालि के छ, यसपालि गेममा विशेष गरी हर्क साम्पाङलाई पनि लाइभ रेस्लिङ देखाउन चाहनुहुन्छ उहाँलाई?
मलाई चाहना छ एकचोटि उहाँसँग भेट्न मन छ, एकचोटि त भेटे हो होइन, फेरि भेट्न मन छ।
के भन्नुभयो त्यो बेला भेट्दा चाहिँ?
आउनु पर्यो हजुरले, हाम्रो रेस्लिङ हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो भन्छु।
उहाँले हेर्दै चिन्नुभयो भगवती खड्का रेस्लर भनेर?
होइन, चिन्नु भएन।
पहिला चिन्नु भएन है।
उहाँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, सर म नेपालको पहिलो महिला रेस्लर भने वाउ भन्नुभयो, अनि एकदम खुसी हुनुभयो। फोटो खिचेँ मैले, त्यही नै हो, त्यति धेरै लामो गफ भएन।
जस एकैछिनमा जस उहाँको विचार देखेर तपाईँ एकदम खुसी हुनुभयो।
एकदमै सिम्पल, एकदम सिम्पल। मलाई सबै राम्रो छ, बालेन पनि राम्रो लाग्छ, बालेनले नि मलाई सपोर्ट गरेछ। अब म काला पत्थरमा जाँदा नि मलाई सहयोग गर्नुभयो, अहिले तिलिचोमा नि सहयोग गर्नुभयो। सबै मान्छे मलाई मनपर्छ, एमाले काङ्ग्रेस सबै हुन्छ नि, सबैले सहयोग गरे, सबै राम्रो लाग्छ।
भनेको तपाईँले कसैलाई नराम्रो चाहिँ भन्न चाहनु हुँदैन रहेछ।
नराम्रो त मैले अहिलेसम्म कसैलाई भनेको पनि छैन, कुनै नेताहरूलाई गाली गरेको पनि छैन अहिलेसम्म, कसैलाई नराम्रो भन्दा पनि भन्दिनँ।
अहिले पछिल्लो समय दुर्गा प्रसाईजीसँग चाहिँ भेट भएको छैन उहाँसँग?
दुर्गा दाइसँग पहिले भेटे हो,
दुर्गा दाईसँग पनि भेट भइसक्यो।
भेट भइसक्यो
उहाँको चाहिँ के लाग्छ अहिले विचारहरू र तपाईँलाई? तपाईँ एउटा खेलाडी भएको नाताले खेलाडीले चाहिँ कसरी सोच्नुहुन्छ उहाँको एजेन्डा भनेर?
दाइसँग। त्यही हो, अब मलाई त्यो विषयमा त्यति उ छैन,
ज्ञान छैन, उहाँले बोलिराख्नुहुन्छ होइन?
के भन्छ बोलिराख्नुहुन्छ, अब हामी सुनिदिने मात्र, यसो हेरिदिने सुनिदिने।
हो। तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा उहाँले जसरी राजा ल्याउँछु भनेर हिँड्नु भएको छ नि, दुर्गा प्रसाईजीले राजा ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ? के छ यसमा मनमा?
अब राजा ल्याउन त सबै जनताले नै उठ्नु पर्यो, उठ्यो भने चाहिँ ल्याउन सकिन्छ, उहाँ एक्लैले त सम्भवै छैन, धेरै गाह्रो छ।
सम्भव अलिक गाह्रो देख्नुभयो।
तर मलाई पनि राजा आइदिए चाहिँ हुन्थ्यो भन्ने छ।
ए भनेको तपाईँ पनि राजाप्रति चाहिँ हुनुहुन्छ
मलाई एकदम राजा भइदिए हाम्रो देशमा विकास हुन्थ्यो कि भनेर। जस्तो एमाले आउँछ, एमाले काङ्ग्रेस अब घन्टी भयो, आफ्नो मान्छेलाई उनीहरूलाई मात्र सपोर्ट गरिरहेको हुन्छ, एउटा पार्टीले अर्को पार्टीलाई खेदो खनिरहेको हुन्छ, एकले अर्कोलाई विरोध गरिरहेको हुन्छ, सामाजिक सञ्चालनमा देखिरहेको हुन्छ क्या। जस्तो राजा भने चाहिँ एउटै व्यक्तिको उसमा सर्र चल्थ्यो देश भन्ने चाहिँ सोच हो। तर राजा पनि अब केही गरौँ भन्ने जस्तो त्यस्तो देखिया छैन।
हिजो मात्रै गृहमन्त्रीमा सुदन गुरुङ आउनु भएको छ होइन, कस्तो लागिरहेछ यसपालि चाहिँ सुदन गुरुङ फेरि आउनु भएको छ?
हजुर हजुर, सुदन गुरुङलाई मैले चिनेकै छैन अहिलेसम्म, भेटेको पनि छैन, सामाजिक सञ्चालनमा देखिरहेको हुन्छु।
भेट्नु चाहिँ भएको छैन है
अब त्यही हो, अब मलाई चाहिँ के भन्छु भने अब गल्ती गर्ने फटाहरू भ्रष्टाचारीहरूलाई चाहिँ अब छानबिन गर्नु भन्छु। अनि अलिकति खराब नेचरका मान्छेहरू पनि छन्।
अहिले खराब नै। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकलाई, तपाईँको जतिजनाले मन पराउनुहुन्छ तपाईँलाई, विशेष गरी उहाँलाई पनि भनिदिनुहोस् आज जोसँग तपाईँ विवाह बन्धनमा छिट्टै बाँधिँदै हुनुहुँदो रहेछ।
होइन, त्यो त्यस्तो छैन, मेरो साथी हुनुहुन्छ होइन, बिहे नै गर्छु भनेर त्यो अब फाइनल भइसकेको छैन।
र पनि त अघि तपाईँले भन्नुभयो नि त विवाह गर्ने सोचमा चाहिँ छु भनेर,
होइन, मैले सोचमा छु, त्यो त बिहा भइसकेपछि थाहा हुन्छ।
इन्भेस्टिगेसन गरिरहेको छु भन्नुभएको छ।
त्यही नै हो।
ल अन्तिममा के भन्नुहुन्छ उहाँहरूलाई?
अन्तिममा सबैलाई मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ, माया, सपोर्टले आज म विश्व कीर्तिमान भएको छु। अब दुईटामा नाम लेखाइसकेको छु वर्ल्ड रेकर्डमा। अनि अझै अब ठुलो ठुलो सपनाहरू छ, अझै नेपालको झन्डा लिएर चाहिँ अब विश्वमा घुम्ने सपना बोकेर हिँडिरहेको छु। धेरै माया गरिदिनु होला। धन्यवाद। त्यही हो।
हस्, धन्यवाद यहाँलाई।